आयुष एलिजा दियो बाली गोपाल दाई भनेको त्यत्तिकै उत्तानो परिहालेँ, लुगासुगा आफै खोल्यो, उत्तानो परिहालेँ, त्यत्तिकै एक्कासी के भयो थाहा भएन। अनि सबैजना लगाएको छ, सबैजना लगाएको छ, गाउँघर छरछिमेकी सबैजना लगाएको छ। अनि सबैजना सुई लगाएर मर्छन् भने म चाहिँ किन बाँच्नु एक्लै भनेर मैले चाहिँ अनि सुई दबाई सुई लगाएको, कोरोनाको खोप लगाएको, म त नलाउने भनेर बसिरहेको थिएँ। अनि यसो हेरेँ सबैजना बिचरा सबैजना सुई लगाएर मर्छन् भने कसैको टाउको दुख्ने, कसैको ज्वरो आउने के के हुन्छ नि त।
गुरु नमस्कार।
अनि सबैजना मान्छे मर्छन् भने म चाहिँ के बाँचिरहनु त एक्लै भनेर म पनि सुई लाउनु गएको त्यस्तो अवस्थामा।
गुरु नमस्कार।
आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुनकेरी नाचेको, आशै आशामा हिँडिरहेछु म बिहानी आउनु अघि। यति नै आउँछ, अरू त आउँदैन, हेर्नुपर्छ अनि लेख्नुपर्छ अनि मात्रै
ठिक छ, ठिक छ।
ठिक छ।
आउँछ, न त आउँदैन। यति नै सुनेको नि त। हतार हतार म त उता पल्लो कोठामा थिएँ, रोसे उल्लो कोठामा थिएँ, आफ्नो कोठामा थिएँ, रोसे मोबाइल बजाइरहेको थियो।
त्यो दिउँसो
म त आकाशमा तारा भनेपछि हतार हतार आएर हेरेको त त्यस्तो रहेछ। अनि मेरो त मोबाइलै थिएन नि त, छैन नि त अहिलेसम्म पनि, रोसेकै थियो।
बुनु अस्मिता, अस्मिता,
हजुर, आस्मिता राई हो नागरिकतामा त।
अस्मिता कि आस्मिता नि?
अस्मिता जस्तो तिमी दिउँसो त ठिकै बोल्छौ, राम्रै बोल्छौ होइन?
राति पनि राम्रै हो, बसेर हेर्न सक्नुहुन्छ, राति पनि विचार गर्नु सक्नुहुन्छ है। दिन राति के छ, कोठा खाली छँदैछ, मेरो कोठामा पो आउनु सक्नुहुन्न त नानीको बाबु आमाहरू त। अब आज त बस्नुहुन्छ, जहिले पनि बस्नुहुन्छ, बस्नुहुन्छ, तर खानेकुरा चाहिँ लिएर आउनुपर्छ नि, फेरि घरमा छैन नि त, त्यही भएर।
बस्नुहुन्छ आज, बस्नुपर्छ। रातिको चाहिँ हेर्नु पऱ्यो कि
ए भयो,
हजुर, खाँदै बस्दै अनि यो अनि हुन्छ, खाँदै बस्दै अनि यो मन्दिर यसो सफा गर्नु पाए त अनि तपाईँहरूको नाम चल्थ्यो, हाम्रो नाम चल्थ्यो।
खानेकुरा त हामी आज एक छाक नखाइको पनि बस्न सक्छौँ हामी।
अनि सफा गर्नु पाए त मान्छेहरू आउँथ्यो, गाउँको मान्छेहरू आउँथ्यो, टिकटक बनाउँथ्यो, राम्रो भाइरल हुन्थ्यो।
मन्दिरमा आएपछि तपाईँको यहीँ सुत्नु खोज्छ राति, जाने न रातभरि सधैँ जानु मान्दैन, नबसेर बस्नु, यहीँ सुत्ने यहीँ बस्ने भन्छ।
के गर्नु, आफूले सोचे जस्तो कहाँ हुन्छ र।
त्यसो जाने न त्यहाँ अब तपाईँको
यो मन्दिर सफा गर्ने मन छ।
यता गर्ने होला, उता जाउँ,
हजुर, टिकटक बनाउनु भएको थियो नि त मेरो आफन्तहरूले,
अब उतापट्टि जाउँ
उता उता
छामाहरूले, त्यहीमाहरूले उयो कुदेको देखेको छु।
ल। अब अरू कुरा गर्ने।
आफै पनि जान्छ हस्पिटलतिर जान्छ, कता कता साथीहरूसँग जान्छ। मिना त मेरो साथी बाउले कति माया गर्छ, मेरो त छैन।
माया गर्छ, त्यही भएर त
बाबुले माया गर्नुहुन्छ र त हामीलाई बोलाउनु भएको।
अन्त अलिक के भयो भने पनि लान्छ बाउले साइकलमा हस्पिटलतिर लान्छ, कता कता लान्छ बाउले मिनालाई, साथीलाई। साथीहरू त्यस्तै छ, म चाहिँ घरभित्रै राखेको राखेँ।
माया गर्नुहुन्छ आपाले पनि यस्तो हो, तर सबैको एउटै फरक फरक तरिका हुन्छ नि त माया गर्ने, सबैको एउटै तरिका हुँदैन नि त।
खोइ कस्तो हुन्छ कुनि,
म नभए त यता रातो पहिले भिडियो माथि दुई तिन वर्ष अझ त्यहाँ कतिपल्ट गएको मैले फर्काएँ।
हुन्छ हुन्छ
टेन्सन भइहाल्छ त त्यस्तो देखेपछि। आफ्नो साथी बिरामी हुँदा चाहिँ उसको बाउले लान्छ हस्पिटल, कता कता लान्छ। अनि म बिरामी हुँदा चाहिँ बाउले लाँदैन भने घाँटी दुख्यो तपाईँ ल्याउनु न भन्दाखेरि पनि 50 रुपियाँ पर्छ भनेर नल्याइदिँदाखेरि त अनि मलाई टेन्सन मेन्टल त भइहाल्छ त्यत्तिकै त।
जाँदा त्यहाँ कहाँ जानु खोज्ने, मैले यति ज्यान बाजी राखेर मात्रै बचाएको हजुर। मैले
उता मनु साथीले हजुर, अन्त घाँटी दुख्यो दबाई पनि खानु नपर्ने बाउ हो कि को हो त्यो, तपाईँहरूले भन्नु त पहिला एक नम्बरमा।
ल कि अब निको हुनुपर्छ एकदमै।
होइन, अब पैसा हुँदैन नि त सधैँभरि।
होइन अब
तपाईँ आफ्नो छोराछोरीलाई त्यसै गर्नुहुन्छ? तपाईँ आफ्नो छोराछोरीलाई भन्नु त गर्नुहुन्छ कि हुन्न पहिले भन्नु त एक नम्बरमा।
होइन होइन, त्यस्तो बुवा आमालाई त्यस्तो भन्नु हुँदैन।
अनि तपाईँ चाहिँ गर्नुहुन्छ कि हुन्न भन्नु एक नम्बरमा।
जन्माएर दिएर हुर्कायो यत्रो
तपाईँको छोराछोरी छ कि छैन?
आमाले घुर्काएर पहिले 3 महिनासम्म त घुर्काएर
छोराछोरीलाई घाँटी दुखेको दबाई ज्वरो आउँदाखेरि दबाई हस्पिटल लाँदैन भने मैले के गर्ने?
होइन, जन्म दियो आमाले, जन्म
हस्पिटल जाँदैन नजचाइकन दबाई
उसको सपनाहरू, उसको इच्छाहरू के छ सोध
सपना त बिचरा सपना त धेरै छ नि, उसलाई थाहै छैन के सपना।
सोध सोध न, सोध मान्छे उसको
ल ल ल
यो सँग
माइन्ड गर्ने त हो, माइन्डलाई गर्ने हो
ल भयो।
एकछिन।
क्या, ब्रेन वास गर न, के गर्ने कसो गर्ने।
हजुर भयो, अब हुन्छ।
अब सोद्धा हुन्छ, के सोधिदियो हुन्छ जस्तो लागिरहेछ? दादाहरूले के सोध्यो भने चाहिँ सजिलो हुन्छ, म यो भन्थेँ भन्ने कुरा के?
मलाई तपाईँहरूले अब घरको हालत त त्यस्तो छँदैछ, घर त सफा मम्मीले गरिहाल्नुहुन्छ, मम्मीलाई मैले भनेपछि घर सफा गरिहाल्नुहुन्छ। बुवा भनेको त त्यही हो, अब बजार जाने, अब तरकारी सरकारीहरू के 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 किनेर ल्याउनुहुन्छ। अनि मेरो सपना के छ भने यही मन्दिर सफा गर्ने सपना छ। हामी गाउँको मन्दिर, बाटो घाटो मन्दिरहरू त्यो हर्क साम्पाङले भने जस्तै धरानको मेयर हर्क साम्पाङले बोट बिरुवा फलफुल बोट बिरुवा त्यो फुलहरू रोपेर सफा मन्दिरहरू सफा बनाउनु भएको छ, पाटी पौवाहरू के के सफा गर्नुभएको छ, त्यस्तै सफा हामीले पनि गर्नु पायो, मन्दिर पनि गर्नु पाए राम्रो हुन्थ्यो। टिकटक बनाउनु भएको थियो छामाहरूले, अनि तिमीहरूले अस्ति बिहेमा यहाँ आफन्तकै बिहे भएको बेलामा उयो आउनुभएको थियो, टिकटक बनाउनु भएको थियो, मैले हेरेँ राम्रो थियो होइन उहाँको, तर अलिकति फोहोर देखेँ, त्यो फोहोर चाहिँ सफा गर्नु पाएँ, टिकटक पनि राम्रो हुन्थ्यो। अनि त्यो सफा देखेपछि त मान्छेले पनि हेर्छ नि त, अनि त्यो सफा सबै सफा राम्रो हुन्थ्यो भन्ने सोच छ, त्यही हो। अब यो मन्दिर कसको नाममा छ के नाममा छ मलाई थाहा छैन, मैले त सुनेको त लुचुमीहरूको नाममा छ यो, कति 10 धुर कति धुर भन्छ, जसको नाममा भए पनि अब सफा गर्नु पाए हामी सबैजना गाउँको मान्छे मिलेर फुलहरू रोप्नु पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब त सुन्नु
जसको जसको भए पनि मन्दिर त सबैकै हुन्छ नि त, होइन?
हजुर, भगवान् सबैको हो, सबैले सफा गर्नुपर्छ, त्यही हो।
अनि अब निको भएर चाहिँ निको भइहाल्यो भने चाहिँ सबैभन्दा पहिला चाहिँ निको भइसकेपछि के बन्ने चाहिँ इच्छा छ अस्मिताको?
भन्ने त अब त्यस्तै के भन्नु र, अब इच्छा त केही पनि छैन, त्यस्तो त केही पनि छैन।
के बन्ने? केही पनि छैन।
साथीहरूलाई भेट्ने, साथीहरूसँग आफू उमेरको गाउँको साथीहरूसँग छरछिमेकीहरूसँग हिँड्ने, अनि उनीहरूले के के गर्छ त्यही त्यही गर्ने। अनि अहिले त थाहै छैन नि त, त्यही भएर
रोकिएको पढाइलाई फेरि सुचारू गर्ने नगर्ने?
सबैजनाले पढ पढ भन्नुभयो भने घर सल्लाह गर्ने, सबैजनाले पढ पढ भन्नुभयो भने पढ्ने, कोही पढ कोही नपढ, ठाँसा ठुसा भने घरमै सल्लाह मिलेको छैन त बाहिर किन गर्ने भनेर घरको सल्लाह मिल्यो भने चाहिँ गर्ने।
अनि ल मानौ पढ्ने भयो भने कति क्लासमा पढ्ने मन छ?
म त शिशु एक क्लासदेखि नै पढ्ने, वहाँनिर योमा जाँदा हस्पिटलमा जाँदा नि त एलकेजी त भन्नुहुन्छ घरि तिमी भन्नुहुन्छ घरि तपाईँ भन्नुहुन्छ त डक्टरले भिडियो एक्सरे गर्दाखेरि त एलकेजीमा पढ्ने युकेजीमा पढ्ने जस्तो छस्, अलिक मजाले हेरेर गर, मजाले हेरेर गर भन्नुहुन्छ। अनि त्यो एलकेजी युकेजी शिशुदेखि नै पढ्नु मन लाग्छ, 1 2 3 4 पढ्नु मन लाग्छ।
लेख्न पढ्न त आउँछ नि त अहिले होइन?
अन्त इङ्ग्लिसमा 0, म्याथमा 0, साइन्समा 0 हो नि त, त्यही भएर म त एलकेजी शिशुदेखि नै पढ्नु मन लाग्छ, शिशु
किताब
अहिले भरे तपाईँले लेखेको कुरा पनि हामी हेर्छौँ ल, हामीलाई पनि लेखेर देखाउनु ल, के कुरा लेखेको,
क्लासदेखि नै पढ्नु मन लाग्छ। हुन्छ हुन्छ
ल लेखेर देखाउनु पर्यो।
धेरै कुरा लेख्न आउँछ नि त होइन?
हुन्छ आउँछ।
अस्मितालाई चाहिँ के कुरा गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ र के कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै रिस उठ्छ?
म त फुलबारी सफा गर्नु पाएँ, फुलहरू मनपर्छ, फुलबारी सफा गर्नु पाए चाहिँ राम्रो हुन्छ। अनि आफ्नो खुसीले अरू त मन्दिर यहाँ आउनु पाएन, छरछिमेकीसँग घुलमिल, साथीहरूसँग घुलमिल गर्नु पाएन त अब दाजुभाइहरूसँग त अब के गर्नु र, अब बिहे गरेको मान्छेहरू होइन, आफू जस्तो कन्याकेटीहरू, आफूभन्दा मुनिको दिदीबहिनीहरू दाजुभाइहरू हुन्छ नि केटाकेटीहरू, त्यस्तो खालको मनपर्छ, तिनीहरूसँग हिँड्नु डुल्नु मनपर्छ, के हो कसो हो गर्नु मन लाग्छ, हिँड्न डुल्न चाहिँ मनपर्छ। अनि त्यो हिँड्न डुल्न दिएन, रोकथाम गरो, अब आफन्तकोतिर पनि नजानु, अब मन्दिरतिर नजानु, अनि कृष्ण दाईहरूको छिमेकीहरूतिर नजानु, त्यही काम पऱ्यो भने मात्रै बोलाउनु हुन्छ, अनि त्यतिखेर मात्रै जान्छु, अरू बेला चाहिँ जान्नु। अनि त्यस्तो आफन्तको काम पऱ्यो भने चाहिँ जानु, अनि अरू बेला चाहिँ रोकथाम गर्नु। त्यस्तो घरको मान्छे रोकथाम गरेपछि बाहिरको मान्छेलाई के दोष, अनि त्यस्तो रोकथाम गर बारहरू लाग्यो भने चाहिँ मलाई त्यस्तो मन पर्दैन।
त्यति बेला चाहिँ रिस उठ्छ, एकदमै फ्री हुन चाहिँ मन लाग्छ।
त्यही भएर चाहिँ रिस उठ्छ। फेरि हुन मलाई उडेको आकाशमा उडेको चरा जस्तै, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी भने जस्तै, त्यो समीक्षा अधिकारीले गीत गाएको जस्तै म खुला आकाशमा एकदम उड्न मन लाग्छ, हिँड्न मन लाग्छ। अब आकाशमा त चरा बनेर त होइन, जस्तै यताउता हिँड्नु मन लाग्छ, गाउँघर छरछिमेक कस्तो के छ, नयाँ ठाउँमा आएपछि कहीँ पनि गएको छैन।
टाढा टाढासम्म कहाँसम्म गएको छु घुम्नु?
यहाँ मन्दिर गएको छ, अनि त्यहाँनिर मन्दिर त्यही पनि त्यो उयोले के अरे उयोले भनेको छु देमाले, उयो त्यहाँ माता हुनुहुन्छ, देमाको त भाउजू मिलनको बुढी भाउजू हुनुहुन्छ, माताले त्यहाँ मन्दिर गएर पारी मन्दिर गएर पूजा गर्नु भन्नुभएर मात्रै त्यहाँसम्म मात्रै गएको छ। उता पनि अर्को मन्दिर पनि जानु खोजेको थिएँ, जान दिनु भएन, त्यही हो।
पहिला त गएको होला नि त,
छैन, हामी त यहाँ आएको भर्खर त 1 2 3 वर्ष त हुँदैछ, 2-3 वर्ष हुँदै आएदेखि 13 दिन बसेको आफन्तकोमा welcome भन्दै बोलाउनु भयो, तर भात नतिउनु केही पनि भएन, फोन त थियो, जस्तै भए पनि दुःख सुख जस्तै भए पनि बिहान बेलुका भात पकायो, 13 दिन बस्यो, बिहान बेलुका भात पकायो, दिनभरि यता घर बनायो, घर बनाएपछि सुख शान्ति पाइन्छ होला भनेको। अनि मलाई चाहिँ भगवान् चाहिँ लक्ष्मीकै मनपर्छ, लक्ष्मी नै भित्र आउनु मन लाग्छ, अलक्षिणी भित्र आउनु मन लाग्छ, डाउन हुनु मन पर्दैन, शान्ति एकदम मनपर्छ। अनि त्यो लक्ष्मीको फोटो लिएर अनि टाँसेर पूजा गर्नु बित्तिकै अनि आयुष एलिजाको टिकटक हेरेको, त्यस्तो समीक्षा दिएको, त्यस्तो त्यस्तै नराम्रो नराम्रो कमेन्टहरू हेरेको। अनि म चाहिँ पिज्जा बर्गरहरू खानु पनि पाएको छैन, केही पनि पाएको छैन। अनि त्यस्तो नराम्रो कमेन्टहरू देखेर अनि उनीहरू रुएको बेला मलाई रुन मन लाग्छ, उनीहरू हाँसेको बेला मलाई पनि हाँस्नु मन लाग्छ। अनि त्यही आयुष एलिजा दियो, आयुष एलिजा पनि के गर्छ यिनीहरूको बारेमा कस्तो नराम्रो नराम्रो कमेन्टहरू आइरहन्छ, यसो हेर्नु पऱ्यो भनेको त आयुष एलिजा पनि त्यो काठमाडौँमा 2 करोडमा घर किनेको छ, अनि त्यहाँनिर त राधाकृष्ण मान्दो रहेछ उनीहरू पनि। अनि आयुषको हजुरबाको, आयुष एलिजाको हजुरबाले भने जस्तै यो आम्ने सामने चाहिँ छैन त के यति टिकटकहरू के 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 भन्नुभयो। अनि मैले पछि भने नि ए आयुष एलिजा पनि राधाकृष्ण नै मान्दो रहेछ, के ऊ नराम्रो कमेन्ट लेखेको होला बेकारमा भनेर मैले चाहिँ अनि आफ्नै घरमा आफ्नो खुसीले इच्छाले उनीहरूको माया देखेर म 100% थियो उनीहरूको माया, समुद्र पारी माया भयो भने पनि के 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 भनेर आएको थियो। अनि उनीहरूको माया देखेर, आयुष एलिजाको माया देखेर चाहिँ मैले चाहिँ अनि आफ्नो खुसीले अनि देवी लक्ष्मीलाई मानेर अनि आयुष एलिजा दियो बाली गोपाल दाई चाहिँ समुद्रमा के के रक्सी खाएर डुबेर मऱ्यो के के भनेर रोसेरी खबर लिएर आएको थियो। गोपाल दाई पनि राम्रो मान्छे हुनुहुन्थ्यो, अनि सबैजना राम्रै मान्छे हुनुहुन्थ्यो। र मैले चाहिँ अनि यसो आफ्नै मनले इच्छाले, उनीहरू त के हो कसो थाहा छैन, त्यही पनि पहिला त यसै राम्रै जस्तो लागेर अनि आयुष एलिजा दियो बाली गोपाल दाई भनेको त्यत्तिकै उतान परिहालेँ, लुगासुगा आफै खोल्यो उतान परिहालेँ, त्यत्तिकै एक्कासी के भयो थाहा भएन।
सपनामा कि विपनामा? यो चाहिँ विपनामै, विपनामै उतार्नु परेको।
हजुर के विपनामा होइन, सपना, सपनामा त होइन विपनामै उतार्नु परेको भन्नु न। आयुष एलिजा दियो बाली गोपाल दाई भन्ने बित्तिकै रातिखेर राति चाहिँ राति कि दिउँसो हो पनि थाहा भएन, त्यो चाहिँ मेन्टली भइहालेको थिएँ म, कता कता लानुभयो। जे होस् राति भयो भने दिउँसो भए पनि आयुष एलिजा दियो बाली गोपाल दाई भन्ने बित्तिकै उतार्नु परिहाल्यो, राति हो कि दिउँसो थाहा भएन।
अहिले त त्यस्तो समस्या छैन नि त होइन?
अहिले त फोटो पनि छैन, अनि यो समस्याहरू केही छैन अहिले त, फोटो भए चाहिँ हुन्थ्यो।
बेलुका सुत्ने बेलामा मनमा धेरै कुरा सोचिन्छ कि क्या हो अस्मिताले?
सोचिँदैन, मोबाइल छँदैछ, गीत बजाउँछ, गीत बजाउँछ आनन्द लाग्छ। म त चुप्प लगाएर सुतिरहेको छु, ढोका बन्द चाहिँ हुनुपर्छ, चुप्प लगाएर सुत्दैन, बाहिर फेर जो जो जे जे झगडा जो जो जे गरे पनि मतलबै छैन नि त।
ए त्यस्तो केही?
त्यस्तो केही मतलब छैन। मैले गल्ती नै गरेको छैन, कसैलाई पिटेको छैन, कुटेको छैन, कसैलाई मैले केही नै गरेको छैन त, अनि किन म चाहिँ डराउनु त? सुरुमा गल्ती हुनुपर्छ अनि पो डर हुन्छ त। सुन चाँदी जस्तै सुन चाँदी लान्छ कि धनीमनी मान्छेले सुन चाँदी लान्छ कि भनेर मनमा डर हुन्छ। खाने बेला ऋण सुत्ने बेला घिन सम्झिनु, खाने बेला घिन सुत्ने बेला ऋण सम्झिनु हुँदैन भने जस्तै अनि म पनि अनि ढुक्कै भएर सुत्छु, कसैलाई केही गरेको हुँदिनँ, त्यो चुप्प लगाएर सुत्छु। उनीहरू त जेसुकै गरौँ न, डरो खरो मान्छेहरू के के गर्छ गर्छ, म त अब लाठी सोझो मान्छे बोल्न पनि सक्दिनँ। मैले उहीँनिर भनेको थिएँ घिम्रेको घरमा बसेको थिएँ, सबैजना बोक्सा बोक्सी बोक्सा बोक्सी भन्नुभयो मामुले। अनि मैले यसो भनेको थिएँ, म त कसैसँग बाज्नु पनि सक्दिनँ, जुझ्नु पनि सक्दिनँ, म त चुप्प लागेर बस्छु, जिना मिसले नानी बाबाहरू चुप्प लागेर बस्छ भन्नुहुन्थ्यो। त्यस्तै अनि म त कसैसँग बाज्नु पनि सक्दिनँ, जुझ्नु पनि सक्दिनँ, म त चुप्प लागेर बस्छु। एउटा राम्रो मान्छे यसै गरेको थिएँ, एउटा राम्रो मान्छेको अनुहार देख्नु पाएँ म पनि भाग्यमानी भइहाल्थेँ कतै मात्रै भनेको थिएँ, त्यति मात्रै, अरू त केही पनि थाहा छैन।
कस्तो राम्रो मान्छे भने कस्तो?
कस्तो गाँजा भिती नखाने विवासले भनेको म चुप्प लागेर बसेको थिएँ। विवासे दिदी हजुर अँ भने मैले, अनि विवासेले भन्यो अनि दिदी तपाईँ त एउटा पनि चुरोट गाँजा भिती खाने केटा पाउनै हुन्न भनेको थियो। अनि हो र म त पाउँदिनँ, आँपले दिएको थिएँ, हो र म पाउँदिनँ र भने यसरी उमेशहरूलाई हेरेँ, उमेश त बालमन्दिरसँग लामो उयो गर्नुभएको थियो नि त, हिसाब गर्नुभएको थियो नि त, त्यहाँनिर दाइ गर्नुभएको थियो। अनि उमेश जस्तो मान्छे पढे लेखेको मान्छेहरू त अब त गाँजा भिती खाने त पढाउँथ्यो छन्, कोठामा बसेर गाँजा भिती के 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 खाने गर्छन्। अनि हो साँच्चै हो रहेछ विवासले भनेको ठिकै रहेछ भनेर अनि म चाहिँ अनि एउटा त्यस्तो नखाने कतै बा पाउँछु कि बा भेट्छु कि भनेर म चाहिँ कुदी हिँड्न खोज्छु। अनि बार लाएकोलाई लाएकोलाई त्यसो नभेटेरै अनि त्यस्तोमा मेन्टली भएको, अनि कोही नपाएर मेन्टली भएको।
कोही पाउनुभयो भने तपाईँ यो बिरामीबाट निको हुनुहुन्छ।
कोही पाएँ भने म पनि बुझ्छु नि त ऊ कोही कस्तो खालको मान्छे छ के छ, पछि उसमा घुलमिल गर्ने, उसको आनी बानी सबै कुरो थाहा होस्, अनि त्यसपछिबाट अनि बिस्तारै बिस्तारै गर्ने।
कोही भन्नाले तपाईँलाई साथी, साथी
साथी चाहिँ चाहियो पुरा, केटा साथी चाहिँ चाहियो, केटा साथी केटी साथी चाहियो, साथी नै चाहियो, पहिले त साथी नै चाहियो, त्यसपछि बिस्तारै उसले पनि मन पराउँछ मन पराउँदैन, आफूले पनि मन पराउँछ, बिस्तारै बिस्तारै घर सल्लाह गर्ने, आफ्नो बाबाआमालाई कस्तो के लाग्छ, उता उता कस्तो के, त्यही भएर लभ म्यारेज चाहिँ मनपर्छ मलाई, कोर्ट म्यारेज त मन पर्दैन।
केटा साथी नै चाहियो
अनि माघी विवाह पनि मन पर्दैन, माघी विवाह चाहिँ ठिकै लाग्छ तर मन पर्दैन, एकैचोटि माग्न आउँछ अनि थाहा नै हुँदैन नि त, अनि पानीमा हाम फाले जस्तो हुन्छ, पानी देख्ने चाहिँ पानीमा हाम फाले जस्तो हुन्छ, अनि सिसाले उयो काट्छ के हुन्छ, त्यस्तो माघी विवाह पनि मन पर्दैन, कोर्ट म्यारेज पनि मन पर्दैन, लभ म्यारेज चाहिँ मनपर्छ मलाई।
पहिला लभ गर्ने कि अनि पहिला पढ्ने कि पहिला लभ गर्ने?
भनेपछि अस्मिताले भने
त्यो त अब घर सल्लाह हुनुपर्छ पहिले, मेरो सल्लाहले हुँदैन नि त, अहिलेसम्म मेरो सल्लाहले केही नै भएको छैन। त्यहाँ घर सल्लाह आफूलाई चाहिँ पहिले घर सल्लाह गर्ने, के के गर्ने, म पढ्छु भने एलकेजी युकेजीमा नर्सरीदेखि नै पढ्ने, बिस्तारै बिस्तारै अनि 1-2 क्लासदेखि पढ्ने, शिशु क्लासदेखि पढ्दा पढ्दै अनि कोही केटा भेटिहाल्यो भने जाने, किनभने अब उमेर पुगेको छोरी चेली घर बसिरहनु पनि हुँदैन।
अनि आफूलाई चाहिँ के लागेको छ?
अनि फेरि त्यो निस्ता अब मामला जाँदाखेरि निस्ता खै त माइजू भनेको थिएँ, निस्ता त अर्काको छोरी चेली घर अर्काको घर जाने जात गइसक्यो, छोरी पनि जन्मिसक्यो, अब बिहेकै कुराको थियो। अनि त्यही भएर अनि आँखा देखाइदिनु भयो भन्नु न माइजूले, मेरो छोरी चेली मान्छे घर बस्नु हुँदैन, अर्का घर गइसकेपछि आउनु पनि हुँदैन, माइती बसेको पनि राम्रो हुँदैन भन्नुभयो। अनि त्यही भएर म पनि 22-23 वर्ष पुगिसकेँ, 24 वर्ष पुगिसकेर 57-58 सालले थाहा भएन, 22-23 चाहिँ पुग्यो होला। अनि म पनि अब अर्का घरभित्र केही बसिरहनु, म पनि त एक दिन जानैपर्छ, गए पनि राम्रो केटासँग जानु पाए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो भिडियो हेरेर राम्रो केटा आएर ल म अस्मितासँग म बिहे गर्छु भन्यो भने बिहे गर्ने, उसलाई चिन्ने, उसलाई चिन्ने।
एक्कासी बिहे त नगर्ने, पहिला बुझ्ने कस्तो छ के छ, घर कहाँ छ के छ को हो कस्तो खान्छ खाँदैन, घर गाउँघरमा वरिपरि सोध्नु पऱ्यो नि त कस्तो खालको केटा हो भनेर बिस्तारै बिहे गर्ने। बिहे गर्नु के को हतार बेकारमा
अनि पहिला पनि अनि अस्मितालाई अनि माग्न त आउनु भएको थियो अरे एकजना, किन बिहे नगरेको?
त आउनुभयो त टन्नै आउनु त, कुनै केटा चाहिँ आउनु भएन, अलिक बिहे गरेकोहरू चाहिँ आउनुभयो, खालि 30-35 40 वर्ष पुगेकोहरू चाहिँ आउनुभयो।
ए त्यही भएर बिहे नगरेको?
मसँगैको चाहिन्छ, म 22-23 वर्ष भनेपछि ऊ चाहिँ 24-25 वर्षकै होस् न, अब एउटा सालको भए पनि ठिकै छ, एउटा एक वर्षमा कति धेरै छोराछोरी केटाकेटीहरू जन्मिन्छ त, एउटा पनि नपाउनु त नि अचम्मै भइहाल्यो यो त।
ए त्यही भएर चाहिँ बिहे नगरेको? ए कि त्यो मभन्दा बुढो मान्छे माग्न आयो भनेर बिरामी भएको त होइन?
त्यही भएर बिरामी भएको के भन्नु त,
मभन्दा मेरो उमेरको चाहिँ आएन, मभन्दा बुढो बुढो आयो भनेर चाहिँ बिरामी भएको त होइन अस्मिता?
त्यस्तो त अब खै के थाहा र, अब बुवाले के के भन्नुहुन्छ आमाले के के भन्नुहुन्छ, त्यही त्यही हो।
होइन?
अब राम्रोमा राम्रो नराम्रो नराम्रो, मलाई जे भन्दा पनि हुन्छ, हजुर हजुर गर्ने हो, माधने जस्तै जे भने पनि हजुर हजुर, म बेइमान छैन, हजुर हजुर गर्थेँ गाउँ गएकोमा, त्यस्तै म पनि हजुर हजुरै गर्ने हो।
ए आफूलाई चाहिँ थाहा छैन, आफूलाई थाहा छैन। म बेला बेला आफूलाई त फिल हुन्छ होला नि त, म बिरामी छु भन्ने खालको फिल त हुन्छ होला नि त।
त्यस्तो हुँदैन, म राम्रै, सबैभन्दा राम्रो, सबैको प्यारी मान्छे म, आँखाकी नानी भनेपछि कुराइसक्यो नि त, सबैको प्यारो आँखाकी नानी।
हुँदैन, म ठिकै छु जस्तो लाग्छ। अनि त्यो अनि बेलुका सुतिसकेपछि मलाई चाहिँ एकदम सपनामा दुःख दिन्छ, सपनामा मलाई चाहिँ
त्यस्तो केही भएको भए त म आफै फोन गरिहाल्थेँ, लट्टे झाँक्रीलाई, काल झाँक्रीलाई, कसलाई फोन गरी युट्युबमा नम्बरहरू त छोडिदिएको हुन्छ नि त, म आफै फोन गरेर म यस्तो यस्तो बिरामी छु भनेर मान्छे बटुलिहाल्थेँ नि, तर मैले गरिनँ नि त, किनभने म राम्रै छु नि त, आफूले आफूलाई राम्रै छु जस्तो लाग्छ नि त। तर जसले नराम्रो बिरामी भनेर देख्यो उनीहरूले फोन गरे नि त, फोन गरेपछि तपाईँहरू आउनुभयो, तपाईँहरू आएपछि त मलाई के सोध्नुहुन्छ, उहाँलाई नै सोध्नु न, अब म त केही नजाने मान्छे।
भनेपछि अहिले तपाईँ एकदम ठिक हुनुहुन्छ।
है धेरै झन् राम्रो, फुलहरू देखेपछि त झन् राम्रो लाग्छ, आहा आहा कति राम्रो लाग्छ। अझै यो मन्दिरहरू झन् राम्रो भने झन् राम्रो लाग्छ मलाई।
फुल देखेपछि,
फोहोर मन पर्दैन, सफा चाहिँ मनपर्छ एकदम।
सफा ठाउँमा फुलहरू देखिसकेपछि, मन्दिरहरू देखेपछि तपाईँलाई एकदम खुसी लाग्छ होइन त?
हजुर हजुर, गाउँघर छरछिमेकी देखेपछि एकदम खुसी लाग्छ, राम्रो लाग्छ। मान्छे नै चाहिन्छ मलाई। एकचोटि कोरोनाको समयमा पनि म बिहानै उठेर दगुरेर गएको थिएँ, लकडाउन भएको थियो, टिभीमा त अब पुलिसहरूले कुटिराखेको थियो नि त, उयो हिँड्छ घरमै बस्नु छोडेर भन्दै कुटिराखेको थियो। म त डर लागिरहेको, एकचोटि घिमिरेको घरमा हत्ता कुद्दै कुद्दै गएको थिएँ। यसो हेरेको त हिजोसम्म गाडी कुदिराखेको त मान्छे र आज त गाडी पटक्कै छैन, सिसी क्यामेरा पनि थाहा छैन मलाई त, त्यो उयोमा देखेको, सिआइडीहरूमा देखेको। अनि यसो हेरेको कोही पनि छैन, ला म त तर्सेर म त डरेर म मात्रै छु कि क्या जस्तो लाग्यो एकचोटि। अनि हतार हतार आएर फेरि म त घरमै बसेको। सुई पनि लगाएको कोरोनाको समयमा दुईचोटि सुई लगाएको, अनि एकचोटि अर्को 3 खेप लाउने बेलामा चाहिँ गाजङगुजुङ भयो, त्यहाँनिर म बिरामी भएको थिएँ। अनि कामहरू भइरहेको थियो, पैसा थिएन घरमा, त्यही भएर अनि त्यो 3 चोटि चाहिँ लाउनु पाएन, 2 चोटि चाहिँ खोप लगाएको कोरोनाको।
ए
अब म त नलाउने भनेर बसिराखेको, फेरि यसो यसो हेरेको रेडियोमा पनि फुकेको फुकै, मोबाइलमा पनि फुकेको फुकै, अनि सबैजना लगाएको छ, सबैजना लगाएको छ, गाउँघर छरछिमेकी सबैजना लगाएको छ, अनि सबैजना सुई लगाएर मर्छन् भने म चाहिँ किन बाँच्नु एक्लै भनेर मैले चाहिँ अनि सुई दबाई सुई लगाएको, कोरोनाको खोप लगाएको। म त नलाउने भनेर बसिरहेको थिएँ। अनि यसो हेरेँ सबैजना बिचरा सबैजना सुई लगाएर मर्छन् भने कसैको टाउको दुख्ने, कसैको ज्वरो आउने के के हुन्छ नि त, अनि सबैजना मान्छे मर्छन् भने म चाहिँ के बाँचिरहनु त एक्लै भनेर म पनि सुई लाउनु गएको त्यस्तो अवस्थामा।
गुरु नमस्कार। गुरु नमस्कार।
ए
म पनि सबैजना मर्छन् भने म पनि मर्छु, सबैजना बाँच्छन् म पनि बाँच्छु भनेर म गएको, हिम्मत कसेर गएको, काम गरेको बेलामा छोडेर।
ए तपाईँ गाईघाटबाट यहाँ आउनुभएको तपाईँलाई थाहा छ?
अलिअलि अलिअलि थाहा छ, 2079 साल माघतिर, माघ फागुनतिर आएको जस्तो लाग्छ, अलिअलि थाहा
ए कता हुनुहुन्छ गुरु?
ए ए
छ।
हजुर हजुर।
ल ल ल।
गाईघाटमा हुँदाखेरि तपाईँको धेरै साथीहरू थियो, साथीभाइहरू?
साथीहरू त कोही पनि थिएन, यसो रोशनको साथीहरू, पर्वतको साथीहरू, हामी त भाडामा बसेको हो नि त, वहाँनिर आफ्नो घर त छैन।
ए कहाँ अनि हङकङमै हुनुहुन्छ कि यता फर्किसक्नुभयो?
अनि भाडामा बस्दाखेरि चाहिँ अन्त केटा साथीहरू आउँछ, केटी साथीहरू गाउँको केटाकेटीहरूसँग खेल्थेँ, घुलमिल गर्थेँ। अनि पर्वतले चाहिँ मलाई के भने, कान्छी हजुर भने, म दाइ भन्नु त, म पहिला तिमी भन्थेँ, पछि पछि हजुर भने। अनि भाउजू ल्याउनु भएपछि चाहिँ मैले हजुर, सीता भाउजू ल्याउनु भएपछि चाहिँ मैले हजुर भने।
फर्किसक्नुभयो कि हङकङमै हुनुहुन्छ अहिले?
अनि कान्छी तिमीलाई टिकुली, तिमीलाई कान्छी तिमीलाई कान्छी टिकुली के के भन्नुहुन्छ। अनि कान्छी तिमीलाई मेरो केटाहरू थुप्रो गाँजा भित्ती खाने केटाहरू आउँछ, तिमीलाई कसैले डिस्टर्ब गरौला, कसैले के भनौला, कसैले के भनौ भने मलाई भन है, के त डिस्टर्ब त भएको छैन नि मेरो साथीहरू आउँदाखेरि भन्थेँ। अनि अँ म त केही पनि भएको छैन, मैले पनि विचार गरेँ नि त के हो के हो भनेर मैले यसो विचार गरेँ त अँ कसैले केही पनि भन्नु भएन, सबै राम्रो छ, कसैले के भनेको म पर्वतलाई नै सुनाउँथेँ नि त, पहिला त तिमी भन्ने थियो नि, घरबेटी त तिमी भन्थेँ।
हेलो।
अनि पछि पछि भाउजू ल्याएपछि चाहिँ तपाईँ भन्नु थालेको। अब भाउजू ल्याएपछि त भाउजूलाई सिधा भाउजू त नराम्रो हुन्छ, तिमी तिमी भन्दाखेरि मेरो बुढोलाई होचायो के कति भयो भनेर यो नराम्रो सोच्नुहुन्छ भनेर म चाहिँ तपाईँ भन्नु थालेको पछिबाट डरले। अनि फेरि भाउजूलाई फेरि कुट्नु भयो नि त पर्वतले त्यसरी। अनि मैले पनि तितेपातीले उपचार गरेको, अनि डर पनि लाग्यो। अनि पछि चाहिँ तपाईँ हजुर तपाईँ हजुर एकचोटि मैले भाउजू सीता भनेको थिएँ, अनि पर्वतलाई भाउजू सीता भन्नु हुँदैन भन्नुभयो। अनि तर्सेर अनि अझै तपाईँ भन्छु, अनि सीता भाउजू पर्वत दाई भन्छु। अनि पर्वत दाईले अनि मलाई केही केटाहरूले गरेको भए म दाईलाई सुनाइहाल्थेँ सबैभन्दा पहिले, तपाईँको घरमा म चुप्प लागेर बस्दाखेरि तपाईँको साथीहरू यस्तो टन्नेले आउनुभयो, मलाई यस्तो यस्तो गर भने नराम्रो गर, बलात्कार गर, के के गर भनेर म सबैभन्दा पहिले त उहाँलाई नै सुनाउँथेँ नि त। तर उहाँलाई त्यस्तो रिपोर्ट केही पनि आएन, मैले केही पनि भनिनँ, केही पनि गर्नु भएन कसैले। त्यही भएर मलाई सबैजना राम्रै लाग्यो, त्यही भएर मलाई खाने खाने एकपट्टि, नखाने नखाने एकपट्टि राम्रै लाग्यो मलाई त, झ्याउ झ्याउ मान्छे राम्रै लाग्छ, राम्रै लाग्यो।
ए
अनि त्यस्तो नराम्रो केही पनि गर्नु भएन कसैले पनि। गोपाल दाई पनि राम्रै लाग्यो, त्यही भएर त साउदीमा त्यस्तो हुँदाखेरि म हतार हतार देवी लक्ष्मी भगवान् मानेको त।
म
अनि त्यस्तो आपतमा विपदमा, अनि त्यही भएर अनि राम्रो मान्छे हुनुहुन्छ। कसरी राम्रो मान्छे हुनुहुन्छ भन्दाखेरि एकचोटि म नुहाउनु बसेको थिएँ, रातो बोर्की ओरेको थिएँ केटाकेटाहरू, अनि त्यो आरीमा पानी थियो घर पछाडि, म यसरी बोर्की ओरेर बसिरहेको थिएँ, यसरी नै कसरी बोर्की ओरेर भित्तामा यसरी बसिरहेको थिएँ यताबाट फर्केर। अनि टोयलेट जानुभयो, अनि टोयलेट त हाँगै थियो नि त। अनि गोपाल दाइले भन्नुभयो, अनि बोल्नु के गरेको यो भन्यो, अनि के गर्नु आँटेको भन्नुभयो, म न यसरी नै बसेर म नुहाउनु आँटेको भने। अनि यसो हेरेँ पानीमा पानी हेरेँ, अनि त्यसपछि सट्ट गएँ। अनि म नुहाउनु चाहिँ त्यहाँनिर अप्ठ्यारो लाग्थ्यो, किनभने बाथरुम थिएन नि त त्यहाँनिर, केटाकेटाहरू थियो, नुहाउनु चाहिँ अप्ठ्यारो लाग्थ्यो। त्यही भएर म यता सिमी पछाडि उनीहरू भित्र बसिरहेको नि त, म चाहिँ बाहिर यतापट्टि कुनामा नै नुहाउँथेँ। अनि नुहाउँदाखेरि चाहिँ फेरि मैले कहिले पनि नाङ्गे नुहाएन, नाङ्गे नुहायो भने एकचोटि नाङ्गे नुहाएको घिमलाले देख्नुभयो त। अनि कृष्ण राधा कृष्ण खुब हेर्थेँ, राधा कृष्णमा छोरी मान्छे नाङ्गे नुहायो भने भगवान्ले पनि देखिरहेको हुन्छ। अनि राधा कृष्णमा त गोपीहरूले नुहाउँदाखेरि कृष्णले लुगा लुकाइदिएको हुन्छ कि, त म कार्टुनमा हेरेको कृष्ण लुगा लुकाइदिन्छ। अनि किन लुगा यो लुकाइदिएको भन्दाखेरि राधाहरूले गोपीहरूले चाहिँ अनि नाङ्गे नुहायो, त्यही भएर मैले उयो लुगा लुकाइदिएको, नाङ्गे नुहाउनु हुँदैन भगवान्ले देखिराखेको हुन्छ, कसैले मान्छेले नदेखे पनि भनेर। अनि म चाहिँ लुगाइ लाएर नुहाउनु थालेको। अनि